यो सागसब्जीहरू चाहिँ पुरै हाम्रो बाबा मम्मीले लगाउनु। हेलो एन्ड नमस्ते र शुभ बिहानी, माइसेल्फ सोबु। मान्छेहरू उठ्ने बित्तिकै कति टेन्सन हुन्छ है, कति काम हुन्छ, कहाँ त कता कता जानुपर्ने हुन्छ। त्यस्तै हामी लेडिजहरूलाई मेन भनेको टेन्सन चाहिँ बिहान उठेर के सब्जी पकाउने त भन्ने हुन्छ। अनि आज चाहिँ उठेर हेरेको घरमा चाहिँ सब्जी ट्याक्कै सकेको रहेछ होइन। अनि हामी चाहिँ लक्किली अब यस्तो राम्रो ठाउँमा बसेको छौँ कि धेरै बजार एरिया पनि छैन, धेरै गाउँ एरिया पनि छैन, घर वरिपरि मजाले सागसब्जी लाउने ठाउँ छ। बजार दौडेर अनि कति टाइम वेस्ट गरेर है सब्जी किन्ने समय चाहिँ हामी यसो खेतबारीतिर बस्यो भने यस्तो अर्ग्यानिक सागसब्जी चाहिँ पाइन्छ है। केही न केही सब्जी त पाइन्छ कि खाली हात फर्किनै पर्दैन यहाँ हाम्रो बारीमा बस्यो भने। कति रङ्गी चङ्गी बेथे लोडे, यसको नाम चाहिँ धेरै थरी छ। जुन किराले खाएको हुन्छ नि सागसब्जीहरू, यो सागसब्जीहरू चाहिँ अर्ग्यानिक हो, किनभने यसमा चाहिँ विषादी मिसाइएको हुन्न होइन। अलिअलि यो साह्रै बिग्रेको यो पातहरू चाहिँ फालेर अरू चाहिँ मजाले खान मिल्छ है। यसलाई चाहिँ तपाईँको घरतिर के भन्छन्? हाम्रो घरतिर चाहिँ यसको नाम धेरै थरी छ। कसैले बेथे पनि भन्छन्, कसैले चाहिँ लोडे पनि भन्छन्। ओहो, यो कान्छी साग माइली साग भन्छन् होइन। यो तपाईँहरूले खानुहुन्छ कि खानु हुँदैन? यो खान मिल्छ कि मिल्दैन होला? यो टिपौँ कि के गरौँ? यो चाहिँ कालीगेडीको रुख हो। कतै कतै चाहिँ मैले भिडियोहरूमा यसको साग पनि खाएको देखेको थिएँ। हामीले त अझैसम्म ट्राई गरेको छैनौँ। मिठो मिठो सागसब्जी खान पाएपछि के चाहियो होइन त? अब यही सब्जी बजारमा किन्न गयो भने कति पैसा पर्छ, हाम्रो त आफ्नै बारीमा मजाले फलिरहेको छ। त्यसै गरी लसुनको पातहरू, प्याजको पातहरू पनि छन् हाम्रो घरमा। यो सागसब्जीहरू चाहिँ पुरै हाम्रो बाबा मम्मीले लगाउनुहुन्छ कि। हाम्रो बाबा मम्मी चाहिँ घर कहिल्यै पनि त्यत्तिकै बस्दै बस्नुहुन्न है, बरु हामीहरूलाई काम गर्न दिनुहुन्न, सबै खेतबारीको काम आफै गर्नुहुन्छ। किनभने अब त्यत्तिकै बस्यो भने शरीरमा चाहिँ रोगहरू लाग्छ भन्नुहुन्छ। अनि खेतबारीको काम गर्ने, शरीर चलाउने, एक्सर्साइज गर्ने गर्नुहुन्छ कि। औषधिहरू पनि अझसम्म हाम्रो बाबा मम्मीले चाहिँ खानु परेको छैन, किनभने खानाहरू पनि सबै अर्ग्यानिक खानुहुन्छ र यति काम गर्नुहुन्छ कि घर गृहस्थी कामहरू यति गर्नुहुन्छ। आजको हाम्रो आफ्नै बारीको अर्ग्यानिक सब्जी चाहिँ मैले यतिसम्म टिपिसकेको छु है। तपाईँलाई मेरो भिडियो कस्तो लाग्यो लाइक, सेयर एन्ड कमेन्ट गर्न नबिर्सिनु होला।